उहाँले श्रीपेच लगाको 5 वर्षमा उहाँ चाहिँ फेरि स्वर्गवास पनि हुनुहुन्छ है।
पनि दुर्गा प्रसाईलाई हत्या गर्ने सम्भावना देखिन्छ।
धेरै धेरै कुलमान घिसिङलाई बर्खास्त गर्ने बित्तिकै उहाँको इन्ड हो।
कसको इन्ड?
जसले बर्खास्त गर्छु भनेर हिँडिराख्नुपर्छ उहाँको इन्ड हो।
इन्ड हो। देशकी प्रधानमन्त्री शेख हसिन आफ्नो देश नै छोडेर चाहिँ भारतको शरणमा पर्न पुगिन्।
हजुर,
हेर्नुहोस् त, यो अवस्था आइपुग्यो।
नेपालमा पनि यो लेखेर राख्नुहोस् है, नेपालमा पनि यो हुँदैछ।
ए
नेपालको पैसा र खुन चुस्नको लागि चाहिँ बनाएको धरहरा हिँड्दैछ।
बालेन शाहले त सेतो टावरको नाम राखिदिनु भयो।
हो त, त्यही नाम राखिदिनु भयो हो।
सेतो टावरै हो। कसरी सेतो टावरभन्दा माथिको लगानीमा बनेको होटल हो।
जतिसुकै अर्बको लगानीमा होस् न, तर कानुन विपरीत गरेर हुन्छ,
त्यसो भत्किन्छ त्यो बालेन टुर चाहिँ रोकिँदैन।
भत्किन्छ, रोकिँदैन।
के भन्नु?
जसरी मदन भण्डारी र राजदरबार हत्याकाण्डको अझसम्म बाहिर ननिकाल्नुको कारणै यिनीहरू आफै जेलमा जानु छ, हामी मुसिन्छौँ भन्ने डरले सरकारै होइन त,
जनता मारा सरकार हो।
जनता मारा सरकार हो।
गुरु, तपाईँले त राजाको विषयमा पनि भविष्यवाणी गर्नु भएको रहेछ, के छ भनिदिनुहोस् त फेरि पनि।
उहाँलाई मैले एउटा यो म्यासेज जाओस् र जनताले पनि सक्दो सेयर गरेर उहाँसँग म्यासेज जाओस्।
हजुर,
उहाँले 21 दिनको यज्ञ लाउनु भयो भने 22 दिनको दिनमा उहाँको शिरमा चाहिँ श्रीपेच अटोमेटिक आउँछ, केही गर्नै पर्दैन।
ए 21 दिनसम्म चाहिँ के लाउनु पर्यो रे? यज्ञ।
यज्ञ लाउनु पर्यो, 22 दिनको दिनमा उहाँको अटोमेटिक उहाँको शिरमा चाहिँ श्रीपेच आउँछ।
किन तपाईँको कुरा राजा कहाँ पुगेन कि जानकारी भएन कि किन लाउनु भएन त राजाले?
सायद यस्तो छ, उहाँ ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ होइन, तर है यो लेखेर राख्यो जनता, फेरि उहाँले श्रीपेच लगाएको 5 वर्षमा उहाँ चाहिँ फेरि स्वर्गवास पनि हुनुहुन्छ है।
ए श्रीपेच लागेको 5 वर्षमा स्वर्गवास हुनुहुन्छ।
त्यही कारण पनि सायद राजाले
यो तपाईँले कसरी भन्न सक्नुहुन्छ? यसरी कसरी ठोकुवाका साथ भन्न सक्नुहुन्छ? तपाईँमा के छ त्यस्तो शक्ति?
म मेरो पुर्खादेखि गरेर आएको यो के अरे शक्ति हो। त्यति मात्र नभएर मैले विभिन्न ठाउँमा गएर तपस्या गरेको छु, ध्यान गरेको छु, यो बारेमा पढेको छु, यो बारेमा ज्ञान छ।
तपाईँको ध्यान दृष्टिले देखे अनुसार हो, राजा 21 दिनसम्म यज्ञ लाउनु पर्यो, राजाको श्रीपेच पहिरिने दिन आउँछ,
हो हो, आउँछ, 100% आउँछ,
100% आउँछ।
आउँछ।
आएन भने के हुन्छ त? आएन भने तपाईँ के गर्नुहुन्छ?
म फाँसीको सजाय लिन म तयार छु, ठोक्काको साथ भन्छु।
यसो ठोकुवा साथ भन्नुहुन्छ?
आजसम्म मैले भनेको के चाहिँ पुगेन। मैले भनेको थिएँ सीता दाहालको मृत्युपछि प्रचण्डको 1 वर्षदेखि के अरे चल्दैन भनेको थिएँ, पुग्यो।
पुग्यो,
रवि जब गृहमन्त्री भयो 4 महिना पनि पुग्दैन तेरो भनेको थिएँ, भयो।
भयो। तपाईँले भनेका भविष्यवाणी सब मिलेको।
दुर्गा प्रसाईज्यूलाई तपाईँलाई साङ्गठिक हमला के अरे हमला हुँदैछ भने तपाईँहरूको मिडिया मार्फत पनि भनेको थिएँ र उहाँलाई पनि गएर भनेको थिएँ, नभन्दै के झोलेहरूले मिडियाबाट गरे। त्यति मात्र नभएर उहाँलाई हतियार पनि प्रयोग गर्ने सम्भावना छ।
अझ हत्या पनि दुर्गा प्रसाईलाई हत्या गर्ने सम्भावना देखिन्छ, तर हत्या हुँदैन।
धेरै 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 उहाँलाई एउटा देवीको शक्ति छ, देवीको भक्त हो, त्यसैले त्यो हुँदैन, तर उहाँमा त्यो हमला हुन्छ।
देशको अवस्था त निकै नाजुक छ नि,
देशको अवस्थाले गर्दाखेरि रातभरिको निन्द्रा छैन, निन्द्रा छैन।
निद्रा छैन। जुन हेर्नुहोस् त, हिजो जुन बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिन आफ्नो देश नै छोडेर चाहिँ भारतको शरणमा पर्न पुगिन्।
हजुर,
हेर्नुहोस् त, यो अवस्था आइपुग्यो।
नेपालमा पनि यो लेखेर राख्नुहोस् है, नेपालमा पनि यो हुँदैछ, हुँदैछ।
ए नेपालमा पनि यो हुँदैछ। कसरी देख्नुभयो? कसरी देख्नुभयो? यो कसरी हुन्छ यो नेपालमा?
म आफ्नो ध्यान दृष्टिबाट अझसम्म मैले बोलेका कुराहरू तपाईँहरूकै मिडियामा के कुरा पुगेको छैन। जस्तै रविको भविष्यवाणी गरेँ, जस्तै प्रचण्डको भविष्यवाणी गरेँ होइन, जसरी त्यहाँ बसहरू खसिसकेपछि फेरि एउटा ठुलो दुर्घटना हुँदैछ भने त्यो भनेको भोलिपल्टै प्लेन दुर्घटना भयो।
हजुर,
एउटै हाम्रो पत्रकार महाशय हुनुहुन्थ्यो, उहाँको जेल जाने योग थियो भने हिजो मात्रै कस्टडीमा जानुभयो अरे होइन। धेरै कुराहरू मैले जुन भनेको छु त्यो पुगिरहेको
जुन बङ्गलादेशको स्थिति नेपालमा पनि आउँछ त्यसो भए तपाईँले भन्न खोजेको आउँछ के?
आउँछ, आउँछ, आउँछ।
नेपालका यी ठुला दलका नेताहरू चाहिँ सब भाग्छन्, त्यसो भाग्छन् के गर्छन्? के
भाग्छन्, भाग्नै पर्छ त, नभागी कहाँबाट जाने, भाग्नै पर्छ।
भाग्नै पर्छ? त्यस्तो अवस्था सिर्जना होला र अहिले यो देशमा?
हे तेरिका, नेपाली जनता भनेको उनीहरूको
हजुर, तपाईँलाई थाहा छ अहिलेका संसदका दुई ठुला दल एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएका छन्, उनीहरूको एजेन्डा के छ तपाईँलाई थाहा छ? सुखी नेपाल समृद्धि नेपाल बनाउँछौँ भनेर चाहिँ अगाडि लगेका छन्, एजेन्डा बनाएका छन्।
ओ त्यही भएर त धनीको पक्षमा मात्रै बोलिन्छ, भुइँ मान्छेको पक्षमा वास्ता गरिँदैन। प्लेन दुर्घटना हुने बेला तुरुन्तै गएर बोलिन्छ, बस दुर्घटना गएर ऊ हुँदा केही पनि हुँदैन होइन। एउटा फ्री पार्किङको घोषणा गऱ्यो भने त्यसको विरुद्धमा पैसै उठाउनुपर्छ भनेको छ। अनि 1,82,000 नेपालीको घरमा बत्ती जाँदा केही गरेको छैन, 6 जना चाहिँ व्यापारीहरूको उसमा के अरे लाइन जाँदा त्यत्रो ठुलो हङ्गामा।
तपाईँलाई के लाग्छ?
राम्रो काम गर्नेहरूलाई जहिले पनि आलोचना गरिराखेका छन्।
हजुर हजुर महावीरजी, तपाईँलाई के लाग्छ यो कसको सरकार होला त? यो कसको सरकार हो? जनताको कि गरिबको कि धनीको?
धनीको सरकार त्यो त प्रश्न देखेको छ त, किन छैन?
कसरी धनीको? तपाईँसँग के प्रमाण छ ल भन्नुहोस्, कसरी छ?
उहाँले यत्रो 1,82,000 नेपालीको घरमा बत्ती जाँदाखेरि किन बोल्नु भएन?
हजुर,
6वटा मात्रै व्यक्तिको बारेमा किन बोल्नुभयो?
छवटा उद्योगको पक्षमा त खम्बा बनेर उभिनु भएको छ, जसरी भए पनि ती छवटा उद्योगलाई लाइन जोड्नु पर्यो भनेर भनिरहनु भएको छ।
एउटा जनतालाई अनि एउटा जसरी पनि जोड्नु पर्यो, पैसा नतिर्ने, उहाँहरूसँग पैसा नभइदिएर नतिर्ने हो।
जोड्नु पर्यो।
जनताले रोजगार पैसा लिएर ट्रकमा हिँड्ने अनि पैसा नतिर्ने, त्यो विद्युत जनताको पैसाले बनेको होइन, जनता मारा सरकार पनि सरकार हो। यो त यो सरकारै होइन त,
तपाईँले यसलाई सरकारै मान्नुहुन्न, जनता मारा सरकार हो।
जनता मारा सरकार हो। उहाँ
हेर्नुहोस् त, हिजोका दिनमा चाहिँ विद्युत प्राधिकरणका दुईजना कर्मचारीलाई बर्खास्त गरिसकेको छ। अबको पालो भनेको कुलमान घिसिङ टार्गेटमा छन्।
कुलमान घिसिङलाई बर्खास्त गर्ने बित्तिकै उहाँको इन्ड हो।
कसको इन्ड?
जसले बर्खास्त गर्छु भनेर हिँडिराख्नुपर्छ उहाँको इन्ड हो, इन्ड सरकारको इन्ड हो, सिद्धो।
इन्ड हो कस्तो? सरकारकै? कसरी इन्ड हुन्छ?
मैले भनेको छु कसरी हुन्छ भन्ने कुरा मैले ध्यान दृष्टिबाट भनिसकेँ, देखिसकेँ।
तपाईँको ध्यान दृष्टिले देख्नु भएको छ?
म कसैको अनुहार, तिथि मिति, यिनीहरूको सरकार कति बेला गठन भयो त्यो समय थाहा पायो भने म ठ्याक्कै भनिदिन्छु।
समय त राति 12:30 बजे।
भूतले खाने खाना खाने टाइममा,
ए, भूतले खान्छ खाना खान्छ?
हजुर 10 बजे
कसले राति 12 बजे कसले खान्छ भात? भूतले खाना
भूतले भूतहरूको रजाइ हुने टाइम हो त्यो।
राति 12 बजे हो?
हजुर, त्यो त विभिन्न धर्मशास्त्रमै भनेको छ त, मध्यरात भनेको केलाई भनिन्छ?
कसरी? त्यसो मध्यरातमा सहमति गर्ने यी व्यक्तिहरूलाई कसरी हामीले बुझ्ने त? कसरी हामीले चिन्ने यिनीहरूलाई?
यिनीहरू दैत्यहरूको पनि महादैत्यहरू हो,
दैत्यहरू है,
मानव संसारमा जन्मेका दानवहरू हुन्।
दानवहरू हुन् त्यसरी भन्नुहुन्छ?
हजुर,
यसरी भन्दै गर्दा त भोलिका दिनमा फेरि तपाईँलाई हतकटी लाउला होला नि,
कसरी लाउँछन्? लाउन् न,
तपाईँलाई डर छैन
के को डर? सत्य बोल्नु जुन शास्त्रले भनेको छ, जुन ध्यान दृष्टिकोणबाट मैले देखेको छु त्यो भन्नु कुनै गलत हो?
है?
मैले त दुर्गा प्रसादज्यूलाई भनेको थिएँ तपाईँलाई साङ्गठिक हमला हुँदैछ है, तपाईँ बद्नुहोस् भनेको थिएँ, नभन्दै केही झुन्डेहरूले चाहिँ मिडियाद्वारा गरेन। 2 दिन अगाडि मात्रै भनेको थिएँ तपाईँहरूको लोकप्रिय मिडियाबाट भयो त।
हजुर, हेर्नुहोस् त, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ शक्ति देखा परेका बालेन शाहलाई चाहिँ देख्नै चाहनुहुन्न, बेला बेला डामेको डामे गर्नुहुन्छ।
ओ
किन एउटा देशको प्रधानमन्त्रीले एउटा स्थानीय सरकारको मेयरसँग जोरी खोज्नु, सिँगुरी खोज्नु कतिको जायज हो
एउटा नाबालकलाई गालामा हात हाल्नु सर हो के, बुझ्नुभयो?
है?
त्यो अपराध हो।
बालेन शाह नाबालक हुन् प्रधानमन्त्रीको अगाडि, एउटा स्थानीय सरकारको मेयर
हो त। उहाँ भनेको त एउटा राज्यको प्रधानमन्त्री, उहाँ भनेको एउटा स्थानीय मेयर।
किन हो त? न्यु खोज्या खोजैले लड्या लडै एउटा मेयरसित प्रधान।
विनाशकालीन विपरीत बुद्धि उहाँको अब तल तल जाँदैछ होइन, त्यसैले यो भन्नुभएको विनाशकालीन विपरीत बुद्धि भनेर लेखेको त्यही हो।
हेर्नुहोस् त, धरहरा न्यु रोडको विकल्पमा चाहिँ धरहराको पार्किङलाई प्रयोग गर्नुभएको थियो बालेन शाहले निःशुल्क रूपमा।
जनता कति खुसी भएको थिए,
जनता खुसी थिए, चौतर्फी चर्चा थियो। तर केपी शर्मा ओलीले के भन्नुभयो? आफ्नो घरको आँगनदेखि अन्त जतासुकै पैसा लिनुपर्छ, त्यहाँ पनि पैसा लिनुपर्छ।
उहाँ चलेकै कमिसनको खेलमा।
ए, त्यहाँ पनि कमिसनको खेल हुनको लागि हो,
अब न्यु रोडमा ऊ भयो किन
त्यहाँ पनि छोड्नु नछोड्ने भए।
नछोड्ने भए?
ए
त्यो अनि त्यो धरहरा तपाईँको सिमेन्ट रडले बनाउने हो। विश्वका जति पनि पर्यटकहरू धरहरा हेर्न किन आउँथे? त्यो बेलामा चाहिँ नेपालमा कसरी चाहिँ साइन्स रहेछ होइन, एउटा माटो गोबर जुन प्रक्रियाले बनाएको थियो त्यही प्रक्रियाले बनाउनु पर्ने हो नि त।
हजुर, अहिले त सिमेन्टले बालुवाले बनेको छ।
त्योभन्दा ठुलो त एनटिसीको टावर छ त, त्यहाँ गएर हेऱ्यो हुन्छ, धरानमा गएर किन हेर्नु पर्यो?
ए धरहरामा हेर्नुभन्दा एनटिसीको टावरमा चढेर हेर्नु पर्यो।
जनताको, उहाँले भनेअनुसार जनताको पैसा र खुन चुस्नको लागि चाहिँ बनाएको धरहरा होइन रहेछ।
बालेन शाहले त सेतो टावरको नाम राखिदिनु भएको, सेतो टावरै हो।
हो त, सही नाम राखिदिनु भयो हो।
कसरी सेतो टावर? त्यो धरहरा भनेर केपी शर्मा ओलीले उद्घाटन गर्न जानुभयो, नाम राखेको छ त्यहाँको केपीको।
ए उहाँले त त्यो उहाँको नाम मात्रै भाइरल गर्ने काम केही पनि होइन क्या। जसरी चाहिँ चुचे नक्सा पास गर्नुभयो नि, असम्म न त्यहाँ वडा छ होइन, न त त्यहाँ प्रधान पञ्चायत गरेछ, न त जनगणना गरेछ, त्यो चुच्चेमा नक्सा मात्रै राखेर के गर्नुभयो, के गर्नुभयो?
है केही पनि गर्नु भएन।
उहाँ नै प्रधानमन्त्री कतिचोटि हुनुभयो, राष्ट्रपति हुनुभयो, उहाँको नेता जसले चाहिँ उहाँलाई आज प्रधानमन्त्री बनायो, उहाँको दुर्घटनाको बारेमा छानबिन गरेर खै खै दरबार हत्याकाण्डको निकाल्छु भने खै शक्ति छ, शक्ति छ। हत्याकाण्डको षड्यन्त्र गर्ने आफै आफै निकाल्छु भने आफै जेल पर्छु भनेर यो दुईटा कुराहरू ननिकालेको यो पनि मैले देखेको छु। जसरी मदन भण्डारी र राजदरबार हत्याकाण्डको अझसम्म बाहिर ननिकाल्नुको कारणै यिनीहरू आफै जेलमा जानु छ, हामी मुसिन्छौँ भन्ने डरले आजसम्म यो खुलासा नगरेको
आफू मुछिन्छु भनेर खुलासा नगरेको जुन ठिक छ।
नगरे।
काठमाडौँ महानगरपालिका जुन भर्खरै एउटा हिल्टन होटलको भवन निर्माण भएको छ र त्यो भवनको उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल गएर उद्घाटन गर्नुभएको थियो केही दिन अगाडि। तर केही दिनपछि महानगरले सूचना निकाल्यो, यो होटलको त, यो भवनको त नक्सा पासै छैन भनेर सूचना सार्वजनिक गर्यो। अब के त्यो भवनमा चाहिँ बालेनको डोजर चल्छ कि चल्दैन?
चलाउनै पर्छ, चलाउनै पर्छ।
चलाउनै पर्छ,
अनि त्यहाँ गएर उद्घाटन गर्ने जोसुकै हेर्नु उहाँहरूलाई फुक्क भन्छु, नक्सा पास नगरिकन कानुन विपरीत बनाएको भवनमा गएर रिबिन काट्न सक्ने त्यस्तो सम्मानित स्थानमा पुगेका व्यक्तिहरू अलिकति लाज सरम घिन लागेन?
थुक्क भन्नुहुन्छ
कति दाम पाउनु भयो?
है। दाम पाउनको लागि आउन्
हो त,
कति होला नि त?
अब कति हो कति हो त्यो दाम नपाएको भयो।
होइन, त्यो होटल करिब 8 अर्ब 8 करोड 8 अर्ब 8 करोडभन्दा माथिको लगानीमा चाहिँ बनेको होटल हो।
जतिसुकै लगानीमा बनेको होटल होस् न,
8 अर्बभन्दा माथिको लगानीमा बनेको होटल हो।
जतिसुकै अर्बको लगानीमा होस् न, तर कानुन विपरीत गरेर हुन्छ,
त्यसो भत्किन्छ त्यो बालेनको डोजर रोकिँदैन।
भत्किन्छ, रोकिँदैन।
के भन्नुहुन्छ यसमा बालेन शाहलाई?
बालेन शाह उठ जाग डोजर लाऊ, कानुन विपरीत यो राज्यलाई सुशासित राज्य बनाऊ, कुशासित होइन, भ्रष्टाचारविहीन राज्य बनाऊ, एक कदम पनि पछाडि नहट, जनता तपाईँको साथमा छ, एक कदम पनि पछाडि नहट, म यही भन्न चाहन्छु।
एक कदम पनि पछाडि नहट होइन, जनता तपाईँको साथमा छन्, त्यो पछाडि हट्दै नहट, त्यो अवैध संरचनाहरूलाई भत्काउनै पर्छ, तपाईँको डोजर नरोकिनुहुन्न।
हो हो, भत्काउनै पर्छ। हिजो मलाई लखटेको होइन थियो भन्दाखेरि राप्रपाको ऊबाट लखटेको होइन त, लखटेको हो त, लखटेको हो त।
लखटेको
तपाईँहरूकै लोकप्रिय मिडियाबाट खिच्नु भएको थियो, लखटेको थियो त।
के छ?
म जस्तो एउटा धार्मिक मान्छेलाई जहाँ चाहिँ पशुपति दर्शन गर्न गइराखेको थिएँ त्यो बेलामा चाहिँ अनि उहाँहरूले चाहिँ त्यसरी चाहिँ मलाई जुन मैले त कानुन विपरीत छ भने बिना लाइसेन्स गाडी चलाउनु अपराध हो।
के छ अब यो भवन चाहिँ भत्काउनमा चाहिँ केपी शर्मा ओलीले साथ दिनुहुन्छ कि हुन्न होला त?
किन
जो अहिले त केपी अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि त, अनि यी दुईवटा लडाइँ चलिरहेछ होइन,
सम्मानित प्रधानमन्त्री भएर कानुनी राज्य बनाउँछु भन्ने मान्छेले, सम्मानित प्रधानमन्त्री भएर कानुनी राज्य बनाउँछु भन्ने मान्छेले होइन चाहिँ के त्यसको साथ दिनु पर्दैन?
साथ दिनुहुन्छ होला?
दिनै पर्छ। दिनु भएन भने उहाँको आफ्नै पतन हो, आफ्नै पतन हुन्छ।
आफ्नै पतन हुन्छ। तर बेला बेला चाहिँ मेयरसँग लडिरहन्छ, अन्त त्यो 8 अर्बको लगानीमा भएको भवनलाई भत्काउन कहाँ सहयोग गर्नु होला?
ए बाबा, यो विश्व साइन्सले के भनेको छ भने नि, प्रत्येक सेकेन्ड जेनेरेसनहरू मभन्दा पछाडि जन्मेका मान्छेहरू मभन्दा 2 स्टेप माथि हुन्छ भनेर साइन्सले भनिराखेको छ, साइन्सले भनिराखेको छ भने होइन।
जनमानसमा त शङ्का प्रशङ्का जाग्न थालिसकेका छ नि यो 8 अर्बको। हजुर
अनि उहाँको बुद्धि कहाँ गयो? मभन्दा बढी यिनीहरू छन्, युवाहरू छन् होइन, युवालाई केही चान्स दिनुपर्छ भनेर चाहिँ भन्नुपर्नेमा उहाँले चाहिँ किन चाहिँ त्यसो गर्नुभयो?
है ल,
ओहो गुरु,
प्रणाम हजुर।
कहाँबाट तपाईँले देख्नुभयो मलाई?
म यही बाटो हिँड्दा
महाकाल बाबा आइपुग्नु भयो।
बाटो हिँड्दै थिएँ, बाटो हिँड्दा हिँड्दै हजुरलाई देखेँ, के रहेछ भनेर यसो।
तपाईँ त एकदम शक्तिमान हुनुहुन्छ, तपाईँले बोलेका कुराहरू त सबै पुगिरहेको छ।
तपाईँको पनि शक्तिमा कम छैन, तपाईँसँग पनि महान शक्ति छ, तपाईँसँग पनि डिभाइन पावर छ, तपाईँलाई पहिलेदेखि नै पावर रहेछ। तपाईँ धार्मिक राजनीतिक सबै कुराहरूमा चाहिँ विश्लेषण गर्न सक्ने क्षमता, एउटा खुबी भएको व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा मैले चाहिँ यसरी हजुरलाई
ठिक छ, अलि नजिक गएर यता हेरौँ न, यता हेर, अलि नजिक जाउँ न, अलि नजिक, नजिक।
ल ठिक छ, तपाईँलाई धन्यवाद। मैले भनेको छु तपाईँलाई, तपाईँको कुममा देवी देवता छ, शिरमा देवी देवता छ, छुन नदिनुहोस्। यो मैले मेरो दृष्टिबाट देखेको छु। मैले त यो साइन्सको दुनियाँमा यो धर्मको कुराहरू गरेँ भने मेरो गाउँघरमा गएर अहिले पनि सोध्नु, कतिजना बच्चाहरू, कतिजना मान्छेहरूको जीवन दिएको छु जसलाई तुलसीको मुठमा लगेर चाहिँ के अरे अब बिदा गरेको थियो होइन, त्यो मान्छेहरूको जीवन दिएको छु भने जति पनि मैले भविष्यवाणी गरिराखेको त्यो भविष्यवाणी मिडियाबाट केही भविष्यवाणी गरेको छु, त्यो भविष्यवाणी अझसम्म नपुगेको छैन। र गुरुले पनि तपाईँसँग यो शक्ति छ, तपाईँको शक्तिको प्रयोग गर्नुहोस् होइन। मैले त तपाईँलाई ध्यान दृष्टिबाट कतिचोटि मैले तपाईँलाई म्यासेज पनि पठाएको थिएँ आध्यात्मिक तरिकाबाट, तपाईँले पाउनुभयो कि पाउनु भएन, तर जहाँसम्म लाग्छ तपाईँले पाउनुभयो, त्यही कारण तपाईँ यहाँसम्म आउनुभयो, तपाईँलाई धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले दिनुभएको सुझाव, तपाईँले दिनुभएको आशीर्वाद मलाई लागोस्। मैले त्यस्तो धेरै ठुल्ठुलो भविष्यवाणीहरू गरेका छैन, तर म गर्छु। मैले देखेको कुरा, जुन हुने कुरा मात्रै गर्छु, नहुने कुराहरू गर्दिनँ। त्यो नहुने कुराहरू गरेर मलाई बदनामी कमाउनु पनि छैन, त्यो ठुल्ठुलो कुरा गरेर धेरै माथि पुग्नु पनि छैन। म भनेको एउटा साधारण मान्छे हो, एउटा तपाईँको भगवानको, एउटा परमात्माको भक्त हुँ। यही भक्ति गर्न पाऊँ, हजुरहरू जस्तो सबैको आशीर्वाद लिन पाऊँ भन्ने मेरो चाहिँ नि कामना छ। हजुरको पनि सुख होस्।
तपाईँलाई महाकाल बाबाले ठुलो शक्ति दिनुभएको छ, त्यो शक्तिको सदुपयोग गर्नुहोस्। दुरुपयोग गऱ्यो भने शक्ति तपाईँबाट हट्छ। यथार्थ जे देख्नुहुन्छ त्यो यथार्थ बोल्नुहोस् होइन। मलाई कसैले केही भन्ला भनेर नसोच्नुहोस्। तपाईँ महान हुनुहुन्छ, सदैव महान रहनुहोस्।
हजुर, म चाहिँ राजनीतिक कुरा चाहिँ धेरै जान्दिनँ, म धार्मिक मान्छे भएकोले धर्मको विषयमा चाहिँ मलाई जे जस्तो कुरा सोधे पनि मैले त्यसको जवाफ
तपाईँले छोए मात्रै भने पनि धेरै मानिसहरूले उद्धार पाउँछन्। त्यो काम गरिदिनलाई पछि नहट्नुहोस् प्लिज।
अवश्य पनि हजुरको सुझाव मलाई स्वीकार्य छ, शिर उपर रहोस्।
त ड्रेस सबै फरक छ त, त्यो किन यो लगाउनु भयो?
हो, मलाई अब होइन, मलाई यो भयो, मेरा पितृहरू, मेरो सात पुस्ताहरूले चाहिँ यो काम गरिराखेको थिए। बाबु देशमा यस्तो सङ्कट हुँदैछ, म्यासेज they होइन, सधैँभरि त योबाट नहिँड, म्यासेज they. अब जनतालाई म्यासेज दिने बेला भयो।
हजुर।
जसरी तैँले प्रचण्डलाई म्यासेज दिएको थिइस् होइन, उसले त्यो नमान्नाले उसको सरकार ढल्यो। जसरी रविलाई म्यासेज दिएको थिए होइन, त्यसरी अन्य मानिसहरूलाई म्यासेज दिएको थियो होइन, दुर्गा प्रसाई जस्तो मान्छेहरूलाई धेरैलाई मैले म्यासेज दिएको थिएँ होइन, त्यो पुरा भयो। अब गर भनेर चाहिँ मलाई मेरो पितृले भनेको कारणले गर्दाखेरि म यो अवस्थामा आएको। खास मलाई यो गर्नु छैन।
यो धर्मकर्म कहिलेदेखि लाग्नुभयो?
यो धर्मकर्म त म 8 क्लास पढ्नेदेखि हो, तर मेरो पढाइ बिग्रिन्छ भनेर मेरो परिवारहरूले होइन यो गर्न दिनु भएन।
ए
मेरो हजुरबाउलाई चाहिँ पलबहादुर थापा हो, यहाँबाट धेरै पनि होइन, 50 किलोमिटर टाढा हो। तपाईँहरू गाउँघरमा गएर सोध्नुभयो हुन्छ कस्तो खालको मान्छे हो भनेर।
तपाईँको गाउँ त
मेरो गाउँ चाहिँ रोसी गाविस वडा नम्बर 1 मा पर्छ, जहाँलाई तीन धारे झरना पनि भनेर प्रख्यात छ।
साधना कहाँ गर्नुभयो तपाईँले?
साधना,
कहाँ सिक्नुभयो? गुरु को तपाईँको भन्नुहोस् त?
मैले साधना भनेको मैले विपसना गरेँ, 3 चोटि विपसना गरेँ।
त्यो विपसना भन्ने
विपसना भने तपाईँहरूलाई थाहा छैन, एउटा ध्यान योग हो।
थाहा छैन मलाई चाहिँ, थाहा छैन। ए
तपाईँ 10 दिन त्यो योग गर्नुहोस्, तपाईँ आफै आफ्नो गुरु आफै हो। यो एउटा मलेसियाबाट निस्केको एउटा साधना हो। त्यो साधना तपाईँले गर्नुभयो भने होइन, तपाईँ आफै आफै गुरु हो।
अनि विपसना गर्दा तपाईँले सिकेका ज्ञानहरू के छन् त?
धेरै छन्।
के के खुबी छ तपाईँमा?
के अरे जहिले पनि खाना थोरै खानु होइन, एक भाग खानु, 3 भाग खाली राख्नु होइन।
पेट अगाउने गरी त खानै पर्यो नि। ए
के अरे तपाईँलाई धेरै भोजन गर्नाले तपाईँलाई अल्छी बनाउँछ होइन।
त्यो त हो।
सकारात्मक बोल्नु होइन, सकारात्मक सोच्नुहोस् होइन, त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिन्छ।
हजुर।
र तपाईँ सासको मात्रै सास फेर्ने र उ गर्नु, तपाईँको अङ्ग हेर्नुहोस्, प्रत्येक तपाईँको अङ्गमा कुन घाउ कहाँनिर लागिराखेको छ हैन, त्यो तपाईँ आफैले थाहा पाउनुहुन्छ भने कुण्डलिनी जागरण गर्नुहोस्। तपाईँको गुरुद्वारबाट ठ्याक्कै 2 इन्च माथि तपाईँको कुण्डलिनी हुन्छ, त्यसलाई तपाईँले जागरण गर्नुभयो भने हैन, तपाईँले जे पनि गर्नुहुन्छ भने मेरो गुरु चाहिँ डाक्टर श्री मलिक हुनुहुन्छ।
ए
डाक्टर श्री मलिक उहाँ चाहिँ इन्डियामा बस्नुहुन्छ, राजस्थानमा। उहाँले ठुलो कलेज पनि खोल्नु भएको थियो, तर इन्डिया सरकारले त्यो कलेजलाई कसरी
तपाईँलाई त हामीले दाइ दाइ भन्दा, बा भन्दा, दाइ भन्दा, अब यो रुद्राक्ष लाउनु भएको छ, यो त्यो पहेँलो के भन्छ यसलाई होइन, अब हामीले गुरु भन्छ पनि तपाईँलाई।
होइन तपाईँहरूले मलाई दाई भन्नु जसरी सम्बोधन गर्नुहोस् गर्नुहोस्, तर मलाई चाहिँ पैसा चढाउने भेटी चढाउने होइन होइन, तपाईँहरूको रेल समस्या छ भने बिना पैसा होइन, बिना पैसा
के समस्या समाधान गर्न सक्नुहुन्छ?
जे पनि तपाईँको भविष्य, वर्तमान र भूतकाल म भनिदिन्छु। कुन विषय लिएर पढ्दाखेरि ठिक हुन्छ होइन, तपाईँलाई कुनै रोग लागेको छ भने होइन, यदि कुनै पूजाआजा गरेर हुन्छ कि होइन, हस्पिटल गएर हुन्छ कि, अथवा विद्यार्थीहरू पढ्नु छ भने कुन विषय तिमीले पढ्दा राम्रो हुन्छ होइन, यी कुराहरू मैले भनिदिन्छु।
ए हजुर, अनेक छन्।
अनेक छन्।
हाम्रो उतापट्टि महाकाल, शाकाहारी महाकाल गुरु पनि हुनुहुन्छ। तपाईँहरू दुईजनामा कस्तो सम्बन्ध हो कि?
अब सम्बन्ध भन्नाले त हाम्रो यसो ध्यान दृष्टिले एक आपसमा चिनजान भएको, त्योभन्दा अगाडि सम्बन्ध थिएन।
उहाँले भने सही हो त गुरु? तपाईँले यो उत्तर दिनु पर्यो।
कुन चाहिँ कुरा? उहाँले त धेरै कुरा भन्नुभयो, धेरै कुरा भन्नुभएको छ।
भर्खर उहाँले बताउनु भयो नि सबै कुरा। भनेको कुरा समग्रमा कस्तो लाग्यो तपाईँलाई उहाँले भनेको कुरा?
कुन चाहिँ कुरा? होइन, शक्ति छ, उहाँसँग पनि शक्ति छ, उहाँले शक्ति प्राप्त गर्नुभएको छ, ध्यान गर्नुभएको छ, ज्ञान प्राप्त गर्नुभएको छ।
छ है, थाहा हुन्छ है, अनुहार हेरेर थाहा हुन्छ, बोली सुनेर नि थाहा हुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ। शक्तिले शक्ति देख्छ नि त, शक्तिले शक्ति देख्छ, शक्तिले हरेक कुरा देख्छ।
त्यो पनि।
शक्तिले ज्ञान पनि देख्छ, अज्ञान पनि देख्छ, विज्ञान पनि देख्छ, सुज्ञान पनि देख्छ, कर्म अकर्म विकर्म सकर्म सबै कुरोलाई शक्तिले देख्छ, ज्ञानले देख्छ। यो कुरा।
तपाईँ यति बेला चर्चाको शिखरमा अगाडि बढिराख्नु भएको छ भनौँ, अथवा चर्चा पर्चा भइराखेको छ तपाईँको सामाजिक सञ्जालमा, तपाईँलाई कस्तो लागिराखेको छ?
अब सामाजिक सञ्जालमा म यो धेरै लामो समयदेखि आएको पनि होइन, यस्तै 15-20 दिन जति भयो होला सामाजिक सञ्जालमा।
हजुर, छोटो समयमा तपाईँकोलाई धेरैले 15-20 दिनमा 20-50 लाखले तपाईँको कुरा मन पराए हेरिराखेको छन्, फलो गरिराखेको छन् तपाईँलाई।
अब यो
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो धेरै राम्रो कुरा हो। उहाँहरूले फलो गर्नुभयो, उहाँहरूले हेर्नुभयो, मेरो कुरालाई सुनिदिनु भयो। कतिले मन पराउनु भएको छ, कतिले मन पराउनु भएको छैन होला। तर मन पराए पनि मन पराउनेलाई पनि मेरो तर्फबाट धन्यवाद, नपराउनेलाई पनि मेरो तर्फबाट धन्यवाद छ।
हजुर,
यसमा मेरो कुनै गुनासो छैन होइन। अब मैले कुनै ठुला ठुला भविष्यवाणीहरू गरेको पनि छैन। मान्छेहरूको चाहिँ नि अब उहाँले भनेको जस्तै कुनै उपचारहरू मैले गरेको छु, केही कुराहरू देखिएका उहाँहरूका पीडा बाधाहरूलाई मैले हेरेको छु, मैले देखेको छु। त्यही कुराहरूलाई चाहिँ निवारण गर्दै जाने, गर्दै आएको पनि हुँ र अहिले पनि गर्दैछु, गर्दै जानेछु। सबैमा यही विश्वस्त गर्न चाहन्छु। र हाम्रो आश्रम चाहिँ तपाईँको टोखामा चण्डेश्वरी हस्पिटल नजिक रहेको छ। अब हजुरहरू भक्तहरू कसैलाई केही सेवा चाहिएको खण्डमा हजुरहरू यो नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। डिस्प्लेमा नम्बर हुन्छ होइन, त्योद्वारा हामीसँग सम्पर्क हुन्छ, आउनु होला। अब अरू त उहाँको कुरा गर्नुहुन्छ नि, उहाँमा शक्ति छ। अब उहाँले मलाई पनि यो कुरा छ भनेर बताउनु भएको छ होइन। अब उहाँको कुरा सराहनीय छ। ज्ञानी व्यक्तिले मात्रै बताउने, जसले पाए त्यसले बताउन सक्दैन। अब जसले चाहिँ पढ्न जानेछ उसले पढ्ने हो नि त, जसले पढ्नै जाने छैन उसले के पढ्छ भनेको जस्तै उहाँले जान्नुभएको छ।
तपाईँहरूको टोखामा आश्रम,
आश्रम, हजुर, हाम्रो टोखामा आश्रम।
त्यहाँ के के सुविधा पाउनु भयो त? के को लागि त्यहाँ आश्रममा जान सक्ने भयो?
अब मानवको लागि हरेक असुविधाहरू छन्, पीडा छन्, शरीरमा पीडा छन्, मानसिक पीडा छन्, अब भौतिक पीडा छन् होइन।
छ पीडा,
अब कति पितृदोष छन्, कति ग्रह दोष छन्, कति कुण्डलिनी दोष छन्, कति कालसर्प योग भन्छ। अब हरेक कुराहरूको बाधा व्यवधानहरू छन्। ती सबै कुराहरूलाई चाहिँ तपाईँको अब स्वास्थ्य शान्ति फुकाउने कामहरू, अब हेर्ने कामहरू, त्यो सम्पूर्ण कामहरू गरिन्छ।
दुवैजनाको सहकार्य हुन्छ?
उहाँलाई त मैले अब राम्रोसँगले परिचय पनि होइन, होइन।
हजुर हजुर
अब यस्तै उहाँले भन्नुभयो अन्तर हृदयमा इयरफोन जोडिएको कारणले चाहिँ हाम्रो भित्रभित्र कुरा भएका हुन्। धेरै राम्रो पहिलेदेखिको अगाडिदेखिको चिनाजानी पनि होइन, होइन।
हजुर
अब हाम्रो आश्रम चाहिँ नि टोखामा छ, हजुर पनि आउनु होला भनेर उहाँलाई मैले बताएँ आज। उहाँलाई थाहा पनि छैन, होइन। उहाँ यसमा चाहिँ नि त्यो के त्यो भूमिका पनि निभाउनु भएको होइन। मैले चाहिँ उहाँलाई अनुरोध गरेँ आउनु होला, उहाँ जस्तो व्यक्तिहरू आउनु भनेदेखि, उहाँहरू जस्तो व्यक्तिहरू आउनुभयो भनेदेखि तपाईँको सुनमाथि सुगन्ध हुनेछ भन्ने मेरो चाहिँ नि कुरा हजुर समक्षमा यही रह्यो।
अवश्य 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 म आउनेछु।
हजुर हजुर। तपाईँले धेरै समय साधनामा जीवन बिताउनु भयो है।
मैले तपाईँको मेरो गुरु हुनुहुन्थ्यो तपाईँको शान्ति बाबा, उहाँले चाहिँ मलाई 2043 सालमा ब्रह्म ज्ञान दिनुभयो। त्यही ब्रह्म ज्ञान चाहिँ तपाईँको बढ्दै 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 मैले साधना गर्दै गएँ, मैले जप गर्दै गएँ। जप गर्दै गएपछि तपाईँको तप भयो, तप भएपछि सब भयो, हुँदै हुँदै अहिले आएर चाहिँ त्यसको फल लाग्यो। त्यो फलको परिणाम हो। मेरो गुरु चाहिँ नि शान्ति बाबा हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्न, हुनुहुन्थ्यो। अब जतिले मलाई चिन्नुहुन्छ, अब पहिले उहाँहरूले चिन्नुहुन्छ शान्ति बाबालाई पनि, को हुन् शान्ति बाबा, कस्ता थिए, कसरी हिँड्नुहुन्थ्यो, के खानुहुन्थ्यो, कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा बुझ्नेले बुझेका छन्, सबैले बुझ्दैनन्, सबैले देखेका पनि छैनन्, होइन। उहाँप्रति चाहिँ नि म एकदम नमन व्यक्त गर्न चाहन्छु।
म इन्डिया पनि जान सक्छु भन्दै हुनुहुन्थ्यो केही समय अगाडि, अब जानुहुन्न? त्यसो भए आश्रम यतै
होइन होइन, यस्तो छ हजुर, कस्तो भने म मेरो
नेपालमै बसेर धर्मको प्रचार प्रसार गर्नुहुन्छ?
जन्म इन्डियामै भएको हो, मैले इन्डियामै पढेको हो, होइन।
हजुर हजुर
अनि इन्डियामै पढेर म नेपालमा आएको हुँ। तर म नेपाली नागरिक हुँ तपाईँको। अब म जुन ठाउँमा बसेँ त्यो ठाउँमा क्रिस्चियनै क्रिस्चियन भएको ठाउँ हो, मिजो हेल भन्छ जसलाई। यो तपाईँको बर्माको सिमानासँग जोडिएको सिमाना छ, त्यसको म्यानमारसँग जोडिएको। म त्यो ठाउँमा धेरै बसेँ, लुङलाई, बलाफाइभ, सङ्गाउ भन्ने ठाउँहरूतिर, आइजोल यो ठाउँतिर, होइन। अब त्यो बुझ्नेले बुझ्छन्, चिन्नेले चिन्छन् त्यो ठाउँ। त्यो ठाउँतिर धेरै बसेँ। इन्डिया त म गइरहन्छु हजुर। अब म 10-15 दिन छ भने 2 दिनको लागि 3 दिनको लागि मात्रै भयो भने इन्डिया जाने, तुरुन्तै आफ्नो के काम छ त्यो गरेर आउने। मेरो त त्यही साधना हो, बाबाजीहरूसँग भेटघाट हो, अघोरीहरूसँग, होइन।
हजुर।
अब तपाईँको चाहिँ नि गोरखनाथका चेलाहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूसँग सरसल्लाह लिने, उहाँहरूसँग तन्त्र मन्त्र ज्ञान इति इत्यादि उहाँहरूले जानेको उहाँहरूसँग लिने, यही नै हो मेरो इन्डिया जाने मकसद। कुनै राजनीतिक मकसद चाहिँ अहिलेसम्म पैदा पनि भएको छैन र म चाहिँ धार्मिकै मान्छे हुँ, म धार्मिक हिसाब किताबले नै अगाडि बढ्ने हो। मलाई राजनीतिक गफ धेरै आउँदैन पनि हेर्नु, होइन। म त्यति राजनीतिकमा भिजेको मान्छे पनि होइन, राजनीति गर्ने मान्छेहरू अलिअलि चिनेको छु सामाजिक सञ्जालबाटै।
सामाजिक सञ्जालमा आएर तपाईँ मिडियाको लागि त व्यस्तता हुनुभएको छ, तर तपाईँको कामप्रति कि आफ्नै आफूले गर्न सक्ने काम छ नि, त्यसमा कतिको बिजी हुनुहुन्छ?
हजुर, त्यसमा नि
अब के भक्तजन भन्छ होला होइन, भक्तजनहरूले तपाईँहरूलाई कतिको?
म व्यस्तै छु, किनभने भक्तजनहरू फोन गरेर आउनुहुन्छ, होइन।
हजुर हजुर
अब मलाई यस्तो भयो यस्तो भयो भनेर भन्नुहुन्छ। अब उहाँहरूप्रति म सेवारत छु, म एउटा सेवक हुँ, मैले सकेको सेवा मैले दिने हो। अब हाम्रो आश्रम छ,
आश्रममा आएपछि मात्र दिनुहुन्छ कि घर घरमै? अब जहाँ बिमारी छन्, जहाँ त्यस्तो दुखी छन्, त्यहीँ गएर पनि तपाईँहरूले सेवा सुविधा दिन सक्नुहुन्छ के हो?
होइन हजुर, होइन होइन, त्यसको लागि चाहिँ नि अब कता कता जानुपर्ने भन्दा आश्रममै आउनुभयो भने सजिलो, उहाँहरूलाई पनि मलाई पनि सजिलो। त्यही आश्रममै म बस्छु, होइन। आश्रम पनि शान्त छ, आश्रममै आउनुभयो हुन्छ, आश्रममै बसेर दिने हो।
ठिक छ, हामी तपाईँको आश्रम भिजिट गर्छौँ, हेर्छौँ होइन, त्यहीँ बसेर कुराकानी गर्ने नै छौँ एक दिन।
हजुर आउनुहोस् न, आश्रममा आउनुहोस्, हजुरहरूको मिडियाले पनि आश्रमलाई देखाइदिनुहोस्, भक्तहरू समक्षमा पुर्याइदिनुहोस्।
आश्रम त छ भन्नुभयो, छ कि छैन अब हामी त दोधारमा पऱ्यौँ नि त, त्यही भएर हामी आश्रममै एकचोटि आउनुपर्छ।
होइन, छ छ छ, हस्, एकदम धेरै धेरै धन्यवाद।
ल केही छ तपाईँको कुराहरू राखिदिनु।
धेरै धेरै छ। उहाँलाई म के भन्छु भने इन्डियामा एउटा बालाजी मन्दिर छ, त्यहाँ जानु होला। र त्यहाँ पापनाशम भन्ने ठाउँ छ। जीवनमा मानिसहरूले धेरै भुलेर पनि पापहरू गरेको हुन्छ, त्यो ठाउँ सत्य ठाउँ हो। त्यहाँ पनि एकचोटि गुरुलाई जानु होला, जहाँ चाहिँ म गएर महिनौ तपस्या पनि गरेको छु। र विदेश हो, सायद उहाँ जान सक्नुहुन्न होला। एउटा मलेसियामा छ तपाईँको पत्तुपाड भन्ने ठाउँमा महादेवको ठुलो मन्दिर छ। त्यो मुस्लिम देश हो तर पनि महादेवको ठुलो मन्दिर छ, होइन। त्यो जोबारुमा पर्छ, त्यहाँ पनि एकचोटि दर्शन गर्नु जानु होला। उहाँले अझै ठुलो शक्ति पाउनुहुन्छ। जुन ठाउँमा गएर मैले ज्ञान हासिल र शक्ति हासिल गरेको छु त्यो ठाउँमा जानुलाई उहाँलाई आग्रह गर्न चाहन्छु। यति मात्रै।
तपाईँहरूलाई धन्यवाद। मैले लास्टमा तपाईँहरूको कन्ट्याक्ट नम्बर हाम्रो गुरुलाई भेट्न चाहेको
कन्ट्याक्ट नम्बर मेरो 9841158197।
असमर्थताको लागि होइन, यो नम्बरमा फोन गर्दा भयो।
फोन गर्दा हुन्छ। अब धेरै जसो साधना भएकोले स्विच अफ होला, तर त्यसमा मिस कल देखाउला होइन।
हजुर हजुर,
अब मैले कल फेरि पछि गर्नेछु हेरेर।
हुन्छ, हजुरहरूलाई धन्यवाद। हामी आश्रममा भेट्नेछौँ अर्कोचोटि।
ल हस्, धेरै धेरै धन्यवाद।